सिब्ल्याकको यो प्रेस कन्फरेन्सको लागि हामीसँग हुनुहुन्छ हाम्रो सिब्ल्याकको जेनरल सेक्रेटरी हाम्रो साङ्गे ग्याछो भुटिया, हाम्रो सिब्ल्याकको हाम्रो मङबडी हाम्रो छम्पोङ निम छिरिङ हुनुहुन्छ। आज हामी यो प्रेस कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ के हो भने हामी 15 तारिक हामीले कविलुङ चोकमा हामीले हाम्रो बुद्धिस्टबाट हामीले एउटा स्याप्तेन राखेको छ। यो पूजा राख्नुको उद्देश्य चाहिँ के हो भने कञ्चनजङ्घामा जुन प्रकारले फोहोर गरेको छ त्यसको लागि हामी एउटा सिक्किमको सिक्किमे जनताले नै एउटा कञ्चनजङ्घालाई मान्ने गर्छ। त्यसले गर्दा आज हामी यो प्रेस कन्फरेन्सलाई सिक्किमे जनतासम्म पुग्छ होला भनेर हामी यो प्रेस कन्फरेन्समा आएको होइन। र आउँदो 15 तारिक हामीले कविलुङ चोकमा हामीले स्याको र ठेसल र हामीले र त्यहाँदेखि हामीले चाहिँ नेसुल गेप हामीले राखेको छ है। र सिक्किममा हाम्रो धर्मावलम्बीहरू जतिजना हुनुहुन्छ तपाईँहरू त्यो दिन समय निकालेर कविलुङ चोकमा तपाईँहरूमा आइदिनुहोस्। किनभने आज कञ्चनजङ्घामा जब यो घटना भइसकेर हामीलाई लाग्छ कि सिक्किममा धेरै हाम्रो देवी देउरालीहरू पनि हाम्रो पुरा बिच्किएको छ जस्तो लाग्छ है। जुन प्रकारले अहिले नर्थ सिक्किम हेर्नुहोस्, नर्थ सिक्किम डल्लै बर्बाद भइसक्यो है। त्यसले गर्दा हामीले यो पूजा गर्नु इम्पोर्टेन्ट लाग्यो। त्यसले गर्दा हाम्रो जतिवटा अब यो 15 तारिकको लागि चाहिँ हामी हाम्रो जेनरल सेक्रेटरी हाम्रो साङ्गे सरले भन्नुहुन्छ।
Thank you Cho Ongdi. Good evening. मेरो नाम साङ्गे ग्यात्सो भोटिया, म सिब्ल्याकको जेनरल सेक्रेटरी। यो आज प्रेस वार्ता सुरु गर्नु अगाडि पहिला हिजो मात्रै एउटा दुर्घटना भएको छ, जुन चाहिँ हो एयर इन्डिया AI 171मा धेरैजना व्यक्तिहरूको मृत्यु भएको छ है। आज यहाँबाट सिब्ल्याकले उहाँहरूलाई श्रद्धाञ्जली चढाउँदै उहाँलाई डिपेस्ट कन्डोलेन्स चढाउँछ सिब्ल्याकको थ्रुबाट। अन्तखेरि मुद्दामा आउँदाखेरि हामीले यो प्रेस सिब्ल्याकले यो प्रेस कन्फरेन्स धेरै अगाडि राख्ने सोचेको थियौँ, तर हाम्रो सिक्किममा माननीय प्रधानमन्त्रीको भिजिट हुँदाखेरि हामीले राज्य सरकारलाई है कतै भुलाउँछु कि भनेर या कतै उहाँलाई डिस्टर्ब गर्छु कि भनेर हामीले अगाडि यो प्रेस कन्फरेन्स गरेनौँ। किन जरुरी थियो भन्दाखेरि किनभने सरकारबाट है केहीजना मन्त्रीहरूले एक दुई कुराहरू सिक्किमे जनताको अगाडि राखेको छ। त्यो कुराहरू कति अब साँचो कति झुटो हो है त्यो डिसाइड गर्ने तपाईँहरू हुनुहुन्छ। तर आज हाम्रो पर्सपेक्टिभ, सिब्ल्याकको पर्सपेक्टिभ के हो त्यो कुरा विषय लिएर भनेर आज हामी यो प्रेस कन्फरेन्स पनि गरिरहेको छौँ। पहिलोचोटिमा उहाँहरूको प्रेस रिलिज या प्रेस भिडियो रिलिज या प्रेस कन्फरेन्स हेरेर उहाँलाई एक दुईवटा कुराको जानकारी छैन जस्तो हामीलाई लाग्यो। के जानकारी उहाँलाई छैन रहेछ र के विषयमा उनीहरू अलिकति भट्केको जस्तो लाग्यो भन्दाखेरि उनीहरूको जतिजनाले पनि स्पिकर्सहरूले बोल्नुभयो है, जतिजनाले पनि बोल्नुभयो उहाँहरूको एउटै कुरा मात्रै हामीले बुझ्यौँ। त्यो कुरा चाहिँ के बुझ्यो र उनीहरूले के जनाउनु खोजेको जस्तो लाग्यो भन्यो भने चाहिँ उहाँहरूले भन्नुभयो कि माउन्ट कञ्चनजङ्घा चाहिँ नेपालबाट चढेको भनेर उनीहरूले एउटा न्यारेटिभ क्रिएट गर्नु थाल्यो। यो नेपालबाट चढेको हो कि सिक्किमबाट चढेको कुरा होइन है, यो तपाईँहरूले बुझ्नुपर्छ। कञ्चनजङ्घा नेपालबाट चढेको हो कि सिक्किमबाट चढेको कुरा होइन। यहाँ कुरा के हो भन्दाखेरि चाहिँ कञ्चनजङ्घा कञ्चनजङ्घामा चढेको कुरा हो, यो तपाईँहरूले बुझ्नुपर्छ। किनभने हेर्नुहोस्, आजको दिनमा है झन्डै अस्ति त्यही भिडियो रिलिज र प्रेस कन्फरेन्सको द्वारा हामीले थाहा पाए कि 516जना मान्छेहरूले, व्यक्तिहरूले आजसम्म कञ्चनजङ्घामा चढेको रहेछ भनेर त्यही प्रेसमाबाट हामीले थाहा पाएको है। यो नलेज मलाई पहिला थिएन, उहाँहरूले यो फिगर दिनुभएको 516जना। सो त्यसले गर्दाखेरि है यति धेरैचोटि हाम्रो यति धेरैचोटि हाम्रो है पवित्र पर्वतमा मान्छेहरूले आफ्नो पाइला राखेको रहेछ। यति धेरैचोटि हामीलाई थाहा थिएन यो कुरा। अस्ति प्रेस कन्फरेन्सको द्वारा हाम्रो प्रेस रिलिजको द्वारा हामीले थाहा पाएको कुरा हो यो। सो त्यसले गर्दाखेरि म यहाँबाट उहाँहरूलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, आज व्यक्तिहरूले हाम्रो जुन चाहिँ आस्था छ, जुन चाहिँ हाम्रो धर्म छ, कञ्चनजङ्घामाथि चढेर कञ्चनजङ्घालाई डिफाइल गरेर कञ्चनजङ्घामा डिसिक्रेसन गरेर उहाँले आज जुन चाहिँ हाम्रो आस्था, जुन चाहिँ हाम्रो रिलिजन र जुन चाहिँ हाम्रो धर्मको मर्डर गरिरहेको छ। हेर्नुहोस् है, एउटा मर्डर भन्ने चाहिँ के हुन्छ भने एउटा व्यक्तिले एउटा मर्डर गर्यो भने चाहिँ कानुनले कहिले पनि सोध्दैन है। तपाईँले बम्फोकले मर्डर गरोस् या तपाईँले खुकुरीले मर्डर गरोस्, मर्डरको सजा चाहिँ एउटै हुन्छ। त्यसरी नै बाटो जुनसुकै जाओस्, कञ्चनजङ्घा चाहिँ एउटै कञ्चनजङ्घा हो। कि बा उहाँहरूले भन्नु खोजेको हो कि बा नेपालबाट चढेर गयो भने चाहिँ अर्को कञ्चनजङ्घा पुग्छ कि भन्नु खोजेको हो कि बा, त्यो चाहिँ उहाँहरूले क्लियरिफाई गर्नु पर्यो। किन जति सक्दो हामीलाई थाहा छ भारतमा र विश्वमा एउटै कञ्चनजङ्घा मात्रै छ है, जुन चाहिँ 8585 मिटर्समा छ। अर्को एक्जाम्पल दिँदै तपाईँलाई अब कतिजनाले बुझ्नु भएन होला, अर्को एक्जाम्पल म यहाँबाट के दिन चाहन्छु भने तपाईँ र मेरो जमिनको बिचमा बाउन्ड्रीमा देवी थान छ अरे। देवी थान तपाईँले बुझ्नुहुन्छ होला सायद होइन, देवी थान जहाँ हामीले पूजा गर्छ, देवी थान छ अरे। कि त्यो देवी थानको महत्व तपाईँको जमिनबाट गयो भने मात्रै त्यो देवी थान हो? लु भन्नुहोस् त। मेरो जमिनबाट गयो भने त्यो मेरो जमिनबाट गयो भने चाहिँ त्यो देवी थान होइन र? कि त्यो अर्कै थान हुन्छ मेरो जमिनबाट गयो भने? यो बुझ्नुपर्ने कुरा हो नि त। यहाँ कुरा चाहिँ के हो भन्यो भने कुन चाहिँ बाटो चढेको कुरा होइन, उहाँहरू कहाँ पुग्नु भयो र उहाँहरूले कहाँ डिसिक्रेसन गर्नुभयो त्यसको कुरा हो। र अझै पनि अझै तपाईँलाई अझै है एक्सप्लेनेसन है एक्जाम्पलको थ्रुबाट, अझै एउटा एक्सप्लेनेसनको थ्रुबाट तपाईँलाई म अझै एउटा एक्जाम्पल दिन चाहन्छु। अस्ति भर्खर भारत सरकारले कैलाश मानसरोवरको यात्राको है घोषित गर्नुभयो। उहाँले भारतबाट दुईवटा पोइन्टबाट एन्ट्री दिनुभएको छ, एउटा उत्तराखण्डबाट हो, एउटा सिक्किमबाट हो एन्ट्री। कैलाश मानसरोवर बुद्धिस्ट लगायत हिन्दूहरूको पनि एउटा पवित्र स्थान हो, बुझ्नुहोस् है, एउटा पवित्र स्थान हो। अब उहाँहरूको भनाइले गर्दाखेरि चाहिँ, उहाँहरूको भनाइ सुन्नु हो भने, हामीले सुन्नु हो भने चाहिँ के कैलाश मानसरोवरको महत्व, इम्पोर्टेन्स, रिलिजियस सिग्निफिकेन्स उत्तराखण्डबाट गए मात्रै रहन्छ, सिक्किमबाट गयो भने चाहिँ त्यो कैलाश मानसरोवर होइन? लु भन्नुहोस् त। सो यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। सायद उहाँहरूले पनि बुझ्नु भएको छैन होला। यो कुरा चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँले कृपया गरेर तपाईँले यो कुरा पनि बुझिदिनुहोस्। इम्पोर्टेन्स के हो भन्दाखेरि जहाँ उनीहरूले मैला गरेको छ, जहाँ उनीहरूले डिसिक्रेसन गरेको छ, त्यो इम्पोर्टेन्ट हो, बाटो इम्पोर्टेन्ट होइन। म आशा राख्छु है, यो भनेर तपाईँले यो कुरा अलिकति बुझ्नुभयो भनेर म आशा राख्छु। सँगसँगै अर्को कुरा के हो भन्दाखेरि कञ्चनजङ्घाको तपाईँले इतिहास हेर्नुभयो भने यो छोग्यल हाम्रो राजाको शासनभन्दा पनि अगाडि प्रिडेट गर्छ है। कञ्चनजङ्घाको इतिहास हेर्नुभयो भने कञ्चनजङ्घाको इतिहास सिक्किममा उहिलेदेखि नै छ। एउटा इक्जाम्पल तपाईँलाई म के भन्न चाहन्छु भने पनि कवि लुङचुकमा जुन चाहिँ हाम्रो यहाँ छो औँदीले भन्नुभयो, जुन चाहिँ 15 तारिक हाम्रो पूजा हुँदैछ, त्यही जग्गा हो जहाँ चाहिँ भुटिया र लेप्चाले ब्लड ब्रदरहुडको ट्रिटी साइन गरेको हो, ब्लड ब्रदरहुडको ट्रिटी गरेको हो, त्यही स्थान हो। त्यो स्थानमा पवित्र कञ्चनजङ्घालाई एउटा विटनेसको रूपमा राखेको हो, मान्छेलाई राखेको छैन है। सुन्नुहोस् है, पवित्र कञ्चनजङ्घालाई किन उहाँलाई विटनेस राखेको हो भने पनि किन उहाँको महत्त्व छ। त्यसले गर्दाखेरि यो ब्रदरहुड जुन चाहिँ छ भोटिया र लेप्चाको बिचमा, त्यो कहिले पनि नटुटोस् भनेर एउटा मान्छे नै नराखेर एउटा गार्डियन डिटीलाई कञ्चनजङ्घालाई राखेको है। यो तपाईँले बुझ्नुपर्छ। अन्त त्यसरी नै अब इतिहास भन्दाखेरि पनि हाम्रो माइथोलोजीमा के भनिन्छ भन्दाखेरि हाम्रो भगवान इद्बु रुम है, हाम्रो भगवान इद्बु रुमले है फोदुङ थिङ र नाजुङ न्यूलाई क्रिएट गर्नुभएको कञ्चनजङ्घाको प्योर स्नोले, हाम्रो माइथोलोजीले भन्छ यो कुरा चाहिँ, प्योर स्नोले क्रिएट गर्नुभएको। अन्तखेरि हामी मरेर गए भए पनि, हामी जब मरेर जान्छ त्यति बेला पनि हाम्रो सोल जुन चाहिँ छ, जुन चाहिँ हाम्रो आत्मा छ, त्यो फर्केर कञ्चनजङ्घा नै जान्छ। सो तपाईँले यहाँबाट कञ्चनजङ्घाको इम्पोर्टेन्स बुझिदिनुहोस् है। हाम्रो सुरुवात पनि कञ्चनजङ्घाबाटै हुन्छ, हाम्रो अन्त पनि कञ्चनजङ्घाबाटै हुन्छ है। यसको महत्त्व यो हो। यो भन्दै है एउटा इम्पोर्टेन्ट एस्पेक्ट म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यहाँ हामीले के बुझ्नुपर्छ भन्यो भने चाहिँ भारतको सबभन्दा हाइएस्ट पिक कुन चाहिँ हो? अहिले क्लास 5 को या क्लास 6 को नानीलाई सोध्यो भने पनि सायद उहाँले यसको उत्तर दिन्छ होला है, माउन्ट कञ्चनजङ्घा भनेर भारतको। सो त्यसले के पुष्ट गर्छ भन्यो भने माउन्ट कञ्चनजङ्घाको जुन चाहिँ पिक छ त्यो भारतमा पर्छ है, बुझ्नुहोस् है, यो भारतमा पर्छ है। नभए त्यस्तै डिस्प्युटेड एरिया हुनु हो भने पनि आजको दिनमा भारतको सबभन्दा उच्च शिखर या माउन्टेन पिक कुन चाहिँ हो भन्दाखेरि माउन्ट केटु भन्थ्यो होला उहाँले, तर त्यो भन्दैन है। उहाँले पुष्ट रूपमा भन्छ कि भारतको सबभन्दा उच्च हाइएस्ट माउन्टेन कुन चाहिँ, पिक कुन चाहिँ हो भन्यो भने माउन्ट कञ्चनजङ्घा। अनि यही माउन्ट कञ्चनजङ्घा भारतको संविधान र सिक्किमको नोटिफिकेसन 2001 र प्लेसेस अफ वर्सिप एक्ट 1991 ले प्रोटेक्ट भएको छ है। बुझ्नुहोस् है, यही पिक प्रोटेक्ट भएको छ है। तर आज भारतको संविधान सँगसँगै सिक्किमको धर्म मान्नेहरूको आस्थासँग खेलवाड गर्दै केही मानिसहरूले है कञ्चनजङ्घाको शिखरमा चढेको छ। आज हाम्रोमा कानुन हुँदा हुँदा पनि किन सरकारले, किन अप्रोप्रिएट अथोरिटीले किन उहाँहरूसँग कारवाही गर्दैन? सो यहाँबाट सिब्ल्याकले एउटा तपाईँहरूको अगाडि एउटा सरकारको माथि एउटा डिमान्ड राख्न चाहन्छु, कृपया गरेर है, तपाईँलाई हात जोड्दै निवेदन गर्छु पनि, कृपया गरेर तपाईँले यसमाथि अलिकति सिरियसनेस लिएर यो जुन चाहिँ लिगल फ्रेमवर्क छ त्योपट्टि तपाईँहरूले अगाडि बढिदिनुहोस् भनेर यहाँबाट म तपाईँहरूलाई बिन्ती गर्छु। सँगसँगै अब अलिकति है एउटा क्रोनोलोजिकल अर्डरमा के के भएको थियो भनेर तपाईँको अगाडि राख्न चाहन्छु है। मार्च 31 तारिक एउटा प्रेस रिलिजको द्वारा हामीलाई थाहा भयो निमासले चाहिँ माउन्ट कञ्चनजङ्घामा एक्सपिडिसन गर्दैछ भनेर मार्च 31 मा हामीले थाहा पाएको है। त्यसको तुरन्तै बाद थाहा पाउने बित्तिकै सिब्ल्याकले धेरैवटा जग्गामा यसको अपोजिसन गर्दै है, यसलाई विरोध गर्दै भनौँ न, यसलाई विरोध गर्दै चिठीहरू काट्यो। तर मे 18 तारिक फेरि एउटा प्रेस रिलिज आए जसमा चाहिँ उहाँले भन्यो हाम्रो एक्सपिडिसन कम्प्लिट भयो, हामी सक्सेसफुल भयो माउन्ट कञ्चनजङ्घाको समिट चढ्नुमा भनेर। अब यहाँ एउटा ठुलो एउटा प्रश्न चिन्ह के आउँछ भन्यो भने मार्च 31 तारिक जब उहाँले एउटा प्रेस रिलिज गर्यो है, हाम्रो कन्सर्न डिपार्टमेन्ट, अब अहिले बुझ्दाखेरि कन्सर्न डिपार्टमेन्ट को को भन्दाखेरि इक्लेसियास्टिकल डिपार्टमेन्ट रहेछ, फरेस्ट डिपार्टमेन्ट रहेछ, टुरिज्म डिपार्टमेन्ट रहेछ र होम डिपार्टमेन्ट रहेछ है, चारवटा डिपार्टमेन्ट। तपाईँहरू के गर्नु हुँदै थियो? हाम्रोमा समय थियो त रोक्ने, हाम्रोमा समय थियो त रोक्ने, तपाईँले किन रोक्नु सक्नु भएन? तर के तपाईँहरूले एउटा आपत्तिको, एउटा अब्जेक्सनको लेटर पनि तपाईँले के होम मिनिस्ट्रीमा पठाउनु भयो? किन पठाउनु भएन? किन हामीले रोक्नु सक्थेन होला यो कुरा? यो एउटा ठुलो प्रश्न चिन्ह है आज सिक्किमे जनताको माथि उठिरहेको छ, यो हामीले बुझ्नुपर्छ। अन्त मलाई आशा लाग्छ हाम्रो सरकारले पनि यो विषयमा गम्भीरताले सोच्नुहुन्छ भनेर। त्यसको लगत्तै बात है, त्यो पनि अब तपाईँहरूको प्रेसको माध्यमद्वारा है मे 24 मा चिफ मिनिस्टर अफिसबाट एउटा लेटर हाम्रो होम मिनिस्टर अमित शाहज्यूको त्यहाँ लेखेको रहेछ हाम्रो मुख्यमन्त्रीजीले है। यो एउटा welcome step हो, यो एउटा स्टेप एउटा राइट डाइरेक्सनमा हो है, हामी यसलाई welcome गर्छौँ। तर यसलाई चाहिँ हामीले दुईपट्टिबाट हेर्नुपर्छ। केपट्टिबाट हेर्नुपर्छ भने त्यो लेटर हाम्रो माननीय मुख्यमन्त्रीजीले है अलिकति अगाडि पठाइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो मनमा छ। त्यो भन्दै अर्कोपट्टिबाट हेऱ्यो भने अघि मैले भनेको जस्तो पारेर a step in the right direction, अन्त यो स्टेप इन the right डिरेक्सनलाई हामी welcome गर्छौँ पनि, किनभने तर उहाँले यहाँबाट चाहिँ के गर्नु पर्यो भने उहाँले एउटा चिठी पठाउनु भयो होम मिनिस्टरलाई, तर प्लिज तपाईँले त्यो चिठीलाई पर्स्यु गरिदिनुहोस्, तपाईँले यो कुरामा सिरियसनेस देखाइदिनुहोस्। किन तपाईँले जबसम्म पर्स्यु गर्दैन र जबसम्म तपाईँले सिरियसनेस देखाउँदैन तबसम्म हाम्रो जुन चाहिँ माग छ कञ्चनजङ्घाको चढ्ने जुन चाहिँ ब्यान हुनुपर्छ भन्ने जुन चाहिँ माग छ त्यो कम्प्लिट हुनेवाला छैन। सो त्यसले गर्दाखेरि आज यहाँबाट है म गभर्मेन्टलाई के प्रार्थना गर्नु चाहन्छु भने तपाईँले डाइलिजेन्टली र सिरियसली यो मुद्दालाई अगाडि लिएर केन्द्र सरकारमा पहुँचाएर जुन जुन विभिन्न विभागहरू छ जसले यो कुरालाई सक्सेसफुल गर्नु सक्छ त्यो विभागहरूमा तपाईँले यो कुरा कन्टिन्युसली पर्स्यु गरिदिएर डिलिजेन्टली गरिदिएर यसलाई कामयाब गराइदिनुहोस् भनेर यहाँबाट बिन्ती गर्छु। अन्त यो सरकार रले के गर्यो कसो गर्यो भन्ने कुरा भयो। अब यो बिचमा सिब्ल्याकले के के गर्यो भनेर तपाईँहरूको अगाडि म पस्कन गइरहेको छु है। अस्ति माननीय प्रधानमन्त्रीको भिजिटमा फर्चुनेटली है हामीले एउटा अपोइन्टमेन्ट भएको थियो प्राइम मिनिस्टरलाई भेट्ने, तर अनफर्चुनेटली उहाँ सिक्किममा आउनु भएन। तर भए पनि हामीले एउटा लेटर सिब्ल्याकको थ्रुबाट एउटा लेटर हामीले माननीय प्रधानमन्त्रीलाई चढाएको छौँ। त्यो सँगसँगै हिजो अस्ति मात्रै है Minister of State External Affairs Pabitra मार्गरेटाजी आउनु भएको थियो। उहाँलाई पनि म आफै पर्सनली भेटेर है एउटा एप्लिकेसन चढाएर यो माथि अलिकति गम्भीरता रूपले हेरिदिनुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको छु। त्यसरी नै नेपालको टुरिज्म मिनिस्टरलाई पनि हामीले एप्लिकेसन रेडी गरिसकेका छौँ, त्यो भोलि हामी पोस्ट गर्दैछौँ नेपालको टुरिज्म मिनिस्टरलाई पनि। अन्त लगायत अब नेपालको कुरा आउँदाखेरि एउटा सानो यहाँ एउटा नेपालको कुरा म भन्न गइरहेको छु। अस्ति जुन 3 तारिक है नेपालको डिफेन्स मिनिस्टर मानवीर राईज्यूले भन्नुभयो जुन चाहिँ एक्सपिडिसन जोइन्ट एक्सपिडिसन थियो कञ्चनजङ्घामाथि, त्यसले चाहिँ इन्डिया र नेपालको बाइल्याट्रल इन्हान्स हुन्छ भन्नुहुँदै थियो है। हेर्नुहोस्, म मानवीर राईज्यूलाई यहाँबाट के भन्न चाहन्छु भने कसैको धर्म र आस्थामाथि टेकेर कहिले पनि बाइल्याट्रल इन्हान्स हुँदैन कन्ट्रिजहरूको बिचमा। तपाईँले भारत र नेपालको बाइल्याट्रल इङ्गेजमेन्ट बढाउनु चाहनुहुन्छ भने भारतलाई आफ्नो भाइ सोचेर, दाजु सोचेर भारतलाई अँगाल्नुहोस्। भारत र नेपालमा जुन चाहिँ बाउन्ड्री डिस्प्युट छ त्यसमाथि तपाईँले रिलिजियसली त्यसलाई फलो गरेर त्यसलाई सेटल गर्नुहोस्। त्यस्तो गऱ्यो भने पो हाम्रो बाइल्याट्रल इङ्गेजमेन्ट बढ्छ त। कसैको आस्थामाथि चढेर त कहिले पनि कसैको आस्था रिलिजनलाई टुक्राएर फ्याँकेर कसरी चाहिँ बाइल्याट्रलको इङ्गेजमेन्ट बढ्छ लु भन्नुहोस् त। सो त्यसले गर्दाखेरि उहाँले जुन चाहिँ स्टेटमेन्ट दिनुभएको छ त्यो सिब्ल्याक यसको निन्दा गर्न गइरहेको छ आज यहाँबाट। साथसाथै तपाईँलाई एउटा जानकारी अझै पनि दिन चाहन्छु, मे 18 तारिक निमासले एक्सपिडिसन गर्यो। यो चाहिँ हाम्रो नेसनल सेक्युरिटी एजेन्सीहरूले कान खोलेर सुन्नुहोस् है यहाँबाट। नेसनल सेक्युरिटी एजेन्सिजहरूले 18 तारिक निमासको एक्सपिडिसन भयो, त्यसको लगायत मे 23 तारिक एउटा केटी नाइला कायमी, एउटा पाकिस्तानी नेसनलले नाइला कायमी कञ्चनजङ्घाको शिखरमा चढेर पाकिस्तानको फ्ल्याग उहाँले होइस्ट गरे। सिक्किम जस्तो सेन्सिटिभ बर्डर जग्गामा चाइनाको छेउमा पाकिस्तानको एउटा केटी, एउटा लेडीले, जो चाहिँ अब हाम्रो मित्र पनि होइन है पाकिस्तान, हाम्रो दुश्मन देशको एउटा लेडी आएर पाकिस्तानको फ्ल्याग सिक्किमको मात्रै होइन इन्डियाको हाइएस्ट पिकमा पाकिस्तानी झन्डा हलाउनु मतलब चाहिँ के हो? सो यो नेसनल सेक्युरिटी एजेन्सिज जतिजना पनि हुनुहुन्छ तपाईँले यो कुरा चाहिँ गम्भीरतासँग लिएर यसमा छानबिन गर्नुहोस् है। किन भोलिको दिन यस्तो नहोस् यो कञ्चनजङ्घाको इस्युले गर्दाखेरि एउटा ठुलो हाम्रो कन्ट्रीमाथि एउटा नेसनल सेक्युरिटी थ्रेट हुने सम्भावना नहोस्। त्यसले गर्दाखेरि तपाईँहरूले नेसनल सेक्युरिटी एजेन्सीको जो जो पनि हुनुहुन्छ तपाईँहरूले यसलाई गम्भीरतासँग हेरिदिनुहोस्। लगायत यो विषयमा लिएर हाम्रो सिब्ल्याकको कन्भेनर याप छिटेन टासी भुटियाले हालैमा मेलको द्वारा हाम्रो माननीय प्रधानमन्त्री, माननीय होम मिनिस्टर, माननीय एक्सटर्नल अफेयर्स मिनिस्टर, माननीय डिफेन्स मिनिस्टर र नेसनल सेक्युरिटी एडभाइजरलाई यो विषयको गम्भीरता जनाउँदै उहाँलाई एउटा चिठी लेखेको छ र उहाँले पर्सनली प्राइम मिनिस्टरको इन्टरभेन्सन मागेको छ यो विषयमा लिएर। सो आज तपाईँको अगाडि यो कुराहरू राखेर है मैले तपाईँहरूलाई बुझाउनु सकेँ भनेर म आशा गर्छु है। तपाईँहरूकोमा के प्रश्न चिन्ह छ भने प्लिज तपाईँले भनिदिनुहोस् है, सोधिदिनुहोस्।
तपाईँले नि one of the serious allegation भनौँ या दाबी गर्नुभएको छ कि कञ्चनजङ्घाको पिकमा चाहिँ पाकिस्तानी नेसनलले उयो गर्यो भनेर है, यसको तपाईँले कसरी क्लेम गर्नु सक्नुहुन्छ या के यसको उयो छ?
नै सी पाकिस्तानी नेसनलको यो जुन चाहिँ रिपोर्ट छ है, हामीलाई एउटा प्रेस्टिजियस मेनल्यान्ड इन्डियाको एउटा न्युज पेपर हुनुहुन्छ है, उहाँले हामीलाई यो विषयमा उहाँको रिपोर्ट दिएको छ है। अन्त यो विषयको जुन चाहिँ पाकिस्तान नेसनल जुन चाहिँ लेडीमाथि चढेको छ, यो विषयमा तपाईँले नेटमा हेर्नुभयो भने पनि तपाईँले यसको विषयमा जानकारी पनि पाउनुहुन्छ। यो पर्टिकुलर एउटा वेबसाइट तपाईँले कुन चाहिँ भनौँ भने चाहिँ अरब न्युजमा यसको भव्य रूपमा उसलाई उयो गरिरहेको छ, भाइरल गरिरहेको छ यो विषय लिएर।
So was this after त्यो निमासले गरेको बादमा?
Yes, it was after Nimas, it was on May 23rd, after Nimas.
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।